अर्कैको चालले बाबा गयो क्यान्सरको कालले, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन खोजेको सोझी ठानेर, हाय हाय फसाउन खोजेको सोझी ठानेर।
ओके।
देखि म धेरै अहिले 2-3 वर्ष अगाडि मैले अब म रुन्न भनेर बसेको मान्छे, जति रुनु म पहिल्यै रोइसकेको, जति हार खानु पहिल्यै खाएँ, अब म हार खान्न भनेर बसेको मान्छे हो। किनकि अब मामुलाई सम्झिँदा चाहिँ नि त्यस्तै हुन्छ।
हो, मामु भन्ने बित्तिकै ठ्याक्कै के कुराको याद आउँछ?
हजुर, त्यस्तो खासै सम्झिनु मन लाग्दैन। अनि हजुर, अरू कसैले सोधिहाले पनि किन सोधिहाल्यो जस्तो लाग्छ।
सम्झिनै मन लाग्दैन है? जानुभयो। आफ्ना 4 भाइ बहिना, 2 छोरा 2 छोरी अनि उहाँ गरी 5 जना हुनुहुन्थ्यो र उहाँ 10 वर्षकी छोरी, जेठी छोरी, उहाँले नै आफ्ना 4 भाइ बहिनीलाई 10 वर्षको उमेरदेखि आजसम्म हेर्दै आउनु भएको छ। आज 19 वर्षको पुगिसक्नु भएको छ। 9 वर्षदेखि उहाँले एक्लै सङ्घर्ष गरिरहनु भएको छ। 4 भाइ बहिनीलाई पढाउनु भयो र अहिले 2 भाइ बहिनीले चाहिँ पढ्न छाडिसक्नु भएको छ, होइन त? 2 भाइ बहिनीले पढ्न छाडिसक्नु भएको छ भनेपछि 2 भाइ बहिनीले पढ्दै हुनुहुन्छ र अहिले काठमाडौँमा एउटा रोदी घरमा काम गर्दै हुनुहुन्छ। उहाँ गीत पनि निकै राम्रो गाउनुहुन्छ। उहाँको आमाले चाहिँ अर्कै केटासँग लागेर बुबा बितिसकेपछि घरमा ऋण पनि बोकाएर जानुभयो 7-8 लाख भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। खास किन त्यस्तो गर्नुभयो, उहाँका व्यथाहरू, उहाँका कथाहरू, उहाँले सङ्घर्ष गर्नुभएका त्यो कथाहरू आज तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। पक्कै पनि यो भिडियो तपाईँलाई मनपर्छ भनेपछि सम्पूर्ण 3 करोड नेपाली दर्शक महानुभावहरूमा सेयर गरेर तपाईँले पुर्याइदिनु हुनेछ, त्यही अनुरोध गर्न चाहन्छु। र आज विशेष गरी नानी अञ्जली छेपाङ हुनुहुन्छ मेरो साथमा। उहाँको बेग्लै प्रकारको कथा छ। उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। 10 वर्षको उमेरमा नै उहाँले पढ्न राम्रोसँग पाउनु भएन। 8 कक्षा पढ्दा पढ्दै उहाँ स्कुल जान नपाएर उहाँले फेल हुनु पर्यो र उहाँले पढ्न पनि छाड्नुभयो 8 कक्षा पढ्दा पढ्दै। उहाँका यस्ता धेरै कथाहरू छन्, व्यथाहरू छन्। आज उहाँकै मुखारबिन्दुबाट यो कथाहरू तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ र विशेष गरी उहाँको गीत पनि सुन्नेछौँ हामीले। गीत पनि राम्रो गाउनुहुन्छ उहाँले। अब सर्वप्रथम म अञ्जलीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अञ्जली।
धन्यवाद।
के छ, मैले अलिकति सरसर्ती तपाईँको बारेमा जति बुझेको छु त्यति भने होइन। खास तपाईँको त्यो 10 वर्षदेखिको अहिले 19 वर्षकै हुनुभएको छ, सङ्घर्ष धेरै गर्नुभयो, पढ्न छाड्नुभयो, अहिले रोदीमा काम गरिरहनु भएको छ होइन। खास किन 10 वर्षदेखि नै तपाईँलाई त्यस्तो सङ्घर्ष गर्नु पर्यो, अलिकति सरसर्ती सर्टकटमा भनिदिनुहोस् न हामीलाई।
अब दुःख किन गर्नु पर्यो भने त अब हजुरले पनि केही छेउटुक्का भनिसक्नु भइसकेको छ। अब बाबा त्यसरी बितिसक्नु भइसकेपछि बाबा पनि फेरि सामान्य रूपले मृत्यु भएको होइन, कलेजोको क्यान्सरले गर्दाखेरि अनि धेरै हस्पिटलहरू धाउँदा पनि नभएपछि अनि बाबा बित्नुभयो। अनि बाबा बितिसकेपछि फेरि मामु पनि अब त्यस्तै नराम्रो व्यवहार, गलत बाटो हिँड्न थालिसक्नु भइसकेपछि दुःख आफैमा आइपर्छ, आइपर्यो।
है, खास बाबा तपाईँ बित्ने बेलामा चाहिँ तपाईँ कति वर्षकै हुनुहुन्थ्यो?
त्यो 9-10 वर्ष।
9-10 वर्षकै हुनुहुन्थ्यो। बाबा के रोग लाएर बित्नु भएको?
कलेजोको क्यान्सर।
कलेजोको क्यान्सर है।
हजुर
खास अब 10 वर्षको उमेर, 9 वर्षको उमेर भनेको पढ्ने लेख्ने उमेर, खेल्ने उमेर, विशेष गरी त्यति बेलामा धेरै कुराहरू थाहा हुँदैन, काम जानिएको हुँदैन। तपाईँले त धेरै कामहरू गर्नुभयो त्यति बेलादेखि नै होइन।
हजुर।
मम्मी के बात त्यस्तो व्यवहार देखाउनु भयो? पहिलेदेखि बाबा हुँदाखेरि नै मम्मीको व्यवहार त्यस्तो थियो कि बाबाको स्वर्गवास भइसकेपछि त्यस्तो व्यवहार देखाउनु भएको मम्मीले, के भएको थियो खास?
नै पहिला त्यस्तो हुनुहुन्थेन, बाबा हुँदासम्म त्यस्तो हुनुहुन्थेन। अब पछि बाबा बितिसक्नु भइसकेपछि चाहिँ अनि मामु त्यस्तै रक्सीहरू खाने, त्यस्तो रक्सीहरू खान थालिसकेपछि अनि जस्तै पनि गलत बाटो समाउनु भयो। अनि त्यस्तै गलत बाटो हिँड्न थालिसकेपछि अनि अब हामीलाई नि अब दिनभर त्यसरी आफू हिँडे तापनि बेलुका आएर हामीलाई सुत्न नदिने, अनि पिट्ने लखट्ने, अनि त्यस्तै कुटपाट गर्नुहुन्थ्यो। अनि भाइ पनि सानै थियो। अनि त्यसबाटै अब कामहरू गर्न थालेँ। पहिला सुरुमा चाहिँ घर बनाउने काममा गर्न थालेँ।
10 वर्षको उमेरमा घर बनाउन थाल्नुभयो है?
हजुर हजुर, घर बनाउने गाउँ घरमा त्यस्तै थियो। अनि गाउँकै घरमा घर बनाउने काम गर्न थालेँ। अनि त्यसपछि पनि मामुले हामीले कमाएको जतिसुकै जति पैसाहरू पनि त्यस्तै खर्च गर्ने, अरूलाई दिने अथवा त्यस्तो गर्ने। अनि हामीले भन्दा लाग्ने थिएन, हामीले भन्ने बित्तिकै हामीलाई कुटपाट गर्ने, पिट्ने, त्यस्तो गर्नुहुन्थ्यो। अनि पछि त्यस्तै घर बनाउने काम गर्दा नि नभइसकेपछि मामु पछिल्लो तहमा बिहे गर्नुभयो, दाङ जानुभयो।
दाङ गएर वर्ष दिन जस्तो बसेर फेरि आउनुभएको थियो। अनि सम्पर्कमा नि आउनुभएको थियो र घरमै पनि आउनुभएको थियो। पछि आउनुभएको थियो, आएर पनि त्यस्तो भएन, राम्रो नभइसकेपछि पछि फेरि अर्कैसँग नै जानुभयो।
ए, पहिला अर्कोसँग जानुभयो, फेरि अर्कोसँग जानुभयो पछि आएर होइन त?
हजुर हजुर, दुई पहिला जानुभएको।
दुई ठाउँ जानुभयो तपाईँको बाबासँग, 3वटा बिहे गर्नुभयो मम्मीले।
हजुर,
खास मम्मीलाई सम्झिएर के कुराहरू खेल्छ मनमा? मम्मीको माया लाग्छ कि लाग्दैन आजभोलि?
त्यस्तो खासै लाग्दैन। अब पहिला बाबा हुँदाको पलहरू सम्झ्यो भने चाहिँ लाग्छ, पछिको पलहरू सम्झिँदा चाहिँ लाग्दैन। जस्तो पनि जन्म दिने आमा हो, नराम्रो भन्न हुँदैन, त्यो सबैलाई थाहा भएकै कुरा, तर त्यति धेरै मामुको याद चाहिँ आउँदैन।
आउँदैन है।
हजुर
खास पहिले बाबा हुनुहुन्थ्यो, बाबालाई रोग लाग्यो होइन, तपाईँहरू त 5 भाइ बहिनी पनि होइन, भाइ बहिनीलाई पनि मम्मीले याद गर्नु त्यो छाडेर जानुभयो।
हजुर।
सानो भाइ कति वर्षको हुनुहुन्थ्यो मम्मी अरूसँग बिहे गरेर जाँदा?
सानो बहिनी थियो, कान्छी बहिनी, त्यस्तै वर्ष 1.5 वर्ष 2 वर्ष त्यस्तै लागेको थियो होला।
वर्ष 1.5 वर्ष नै छाडेर जानुभयो है।
हजुर हजुर, 2 वर्ष जस्तो लागेको थियो होला बहिनी।
त्यसपछि तपाईँले हुर्काउनु भयो।
हजुर, मैले हुर्काएँ।
अहिले कति वर्षको हुनुभयो छोनानी?
बहिनी 4 कक्षा पढ्नु भइसक्यो।
4 कक्षा पढ्ने भइसक्नुभयो है।
हजुर हजुर।
उहाँहरूले कहिले मम्मीको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न
गर्दैनन्, कहिले कसो सोधिहाले पनि म त्यस्तो जवाफहरू दिएर बस्थेँ।
है?
हजुर
पक्कै पनि तपाईँ त अहिले रोदीमा काम गरिरहनु भएको छ होइन, एउटा गीत सुन्छौँ तपाईँको कथाहरू छुट्टै प्रकारको छ, मन सबैको दुख्छ होइन, सबैलाई पीडा त हुन्छ नै, तर तपाईँलाई साँच्चीकै वेदनाका त्यो पीडाहरू धेरै परेको छ तपाईँलाई होइन।
हजुर हजुर
कसैलाई यो कुराहरू हेरिरहँदा उहाँहरूलाई पनि मैले अघि सुरुमा भनिसकेको छु, गीत गाउनुहुन्छ, रोदीमा काम गर्नुहुन्छ भनेर होइन। एउटा गीत सुनाइदिनुहोस् न कुनै, तपाईँले अहिले ठ्याक्कै याद आछ भनेपछि।
हजुर। आफ्नै गीत त छैन, अग्रज कलाकार दाइ दिदीहरूको गीत गाएर सुनाइदिन्छु।
हुन्छ ल, हस्।
जन्मेकै गाउँमा छु। घरै त्यागे अति नै भएसी, आफन्त नै टाढिँदै गएसी, जन्मेकै गाउँमा छु, जन्मेकै गाउँमा छु, कसैले नि देख्दैनन् निर्माया, म त्यस्तो ठाउँमा छु।
पक्कै पनि कसैले देख्दैनन् म त्यस्तो ठाउँमा छु होइन।
हजुर
गीत चाहिँ कहिलेदेखि गाउन थाल्नु भएको? हुन त मान्छेलाई जब दुःख पर्छ विरहका गीतहरू धेरै गाउने गरिन्छ, मान्छेहरू जो कहिले पनि गाउँछ होइन।
हजुर।
तपाईँ अब गीत गाउँछु भनेर चाहिँ कहिलेबाट सोच्नुभयो?
गीत गाउँछु भन्दा पनि मेरो बाबाको सपना हो, मेरो छोरीलाई कलाकार बनाउँछु, ठुलो बनाएर पढाउँछु, कलाकार बनाउँछु भन्ने बाबाको सपना थियो। अनि गीत गाउन थालेको चाहिँ मैले वर्ष दिन हुन लाग्यो।
वर्ष दिन हुन थाल्यो है।
अनि हजुर, अनि त्यस्तै पहिला गाउन आउँथेन, बिस्तारै सिकेँ। अनि अहिले पनि खासै राम्रो त आउँदैन, तर पनि हजुर हजुर
जो सिकिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ होइन, स्वर राम्रो छ, पक्कै पनि भोलि राम्रो गाउँदै जानुभयो भने एउटा राम्रो गायिका बन्ने क्षमता पनि तपाईँमा देखाएको छु मैले होइन। अब अलिकति विगतलाई सम्झिन चाहन्छु म होइन, विगतका कुराहरू कोट्याएर तपाईँलाई खास भावुक बनाउने रहर त होइन, तैपनि तपाईँको पीडा छुट्टै छ, तपाईँको वेदना छुट्टै छ होइन, त्यही सुन्छौँ, त्यही आज अन्तर्वार्तामा गर्छौँ र दर्शकबिनहरूलाई देखाउँछौँ, उहाँहरूको मन पग्लियो भने उहाँहरूले हेल्प गर्नुहुनेछ भनेर आज यो भिडियो निर्माण गर्दैछौँ होइन।
हजुर हजुर
खास मम्मीले तपाईँहरूलाई दुःख दिएको त्यो पलहरू कसरी सम्झिनुहुन्छ?
हजुर
दुःख त धेरै दिनुभयो होइन, कसरी सम्झिनुहुन्छ त्यो कुराहरू?
हजुर। अब त्यस्तो कुरा अब सम्झिरहन चाहिँ मन लाग्दैन, कसैलाई म भनेर पनि बस्दिनँ। यस्तै अब हजुरहरूले सोध्नुभयो अनि भन्छु नै। अब पहिला धेरै नै गर्नुभयो, तर पनि मामुलाई दोष लाउन त नहुने हो, जस्तै भने आमाको कुरा खुलासा गरेको राम्रो होइन। अब पहिला अब हामीलाई कुट्ने चुट्ने, मैले कतिपय बासहरू घरमा सुत्न पाउने थिएन, घरमा बास गर्न पाउने थिएन, किनकि फेरि गाउँघरमा पनि म जाने थिइनँ, किनकि भन्थे नि त फल्नाको छोरी, ढिस्नाको छोरी, छोराछोरी यस्तो त्यस्तो भन्ने गर्थे। म त्यो सुन्न चाहन्थेन।
गाउँका मान्छेले के के वचनहरू लगाउँथे तपाईँलाई? नराम्रो शब्दहरू पनि भन्थे होला होइन, कस्तो कस्तो वचनहरू लगाएको सहनु पर्यो तपाईँले?
हजुर हजुर। पहिला मामु त्यसरी हिँडिसक्नु भइसकेपछि अब भन्छन् नि नराम्रो शब्दमा रन्नीहरू यस्तो भन्छन् नि।
त्यस्तो पनि भन्नुभयो है।
हजुर, अनि अब यो यस्तो रन्डीको छोरीहरू रन्डी जस्तै हुन्छन् भन्ने, अनि अब यस्ताको छोराछोरी गतिलो हुँदैन भन्ने, आफ्नो छोराछोरीहरूलाई यस्ताहरूको सङ्गत गर्न हुँदैन भन्ने यस्ता यस्ता वचनहरू लाउँथे। तर पनि म कसैलाई केही भन्ने थिइनँ, आफ्नै सिद्धान्तमा आफ्नै तरिकाले हिँड्थेँ। घरमा मामुले बस्न नदिँदा पनि म कतिपय रातहरू प्रायः जस्तो वनमा अथवा बारीको कुनामा बिताउने गर्थेँ।
भाइ बहिनीलाई चाहिँ कहिले कसै मामा घरमा राख्ने अनि त्यस्तै गर्ने गर्थेँ। अनि पछि
भाइ बहिनीलाई हुर्काउनकै लागि त तपाईँले धेरै दुःखहरू गर्नुभएको छ। 10 वर्षमै घर हाल्ने काममा गएँ, ज्यामी काम गरेँ भन्नुभयो होइन।
हजुर हजुर
अहिले 19 वर्षमा आइपुग्दासम्म अहिले रोधीकरसम्म काम गरिरहनु भएको छ होइन।
हजुर
दुई भाइ बहिनीले पढि पनि रहनु भएको छ, दुई भाइ बहिनीले चाहिँ छाड्नु पनि भयो होइन।
हजुर
उहाँहरूलाई अरू खर्च चाहिँ कसरी बेहोर्नुभयो त्यति बेला, कसरी हेर्नुभयो? त्यो तपाईँको त्यो सानो उमेरमा काम गर्दा धेरै पैसा पनि कमाउनु भएन होला, कसरी खाना लाउन पुर्याउनु भयो त्यति बेला चाहिँ?
हजुर।
अनि
म आफू लाउने थिइनँ, आफू नखाइकन पनि भाइ बहिनीलाई खुवाउने गर्थेँ। अनि गाउँघरमा धान मकै हुन्थ्यो, त्यस्तै खुवाउने खाने गर्थ्यौँ। अनि कहिले पनि मामुलाई त्यस्तो नराम्रो शब्द पनि लगाइनँ। अनि सधैँ बरु राम्रो भन्ने, यस्तो गर्नुहोस् मामु उस्तो गर्नुहोस् भन्नै हुन्थेन हामीलाई, कराउने पिट्ने गर्नुहुन्थ्यो। रक्सी नखाएको प्राय दिन हुन्थेन।
सधैँ रक्सी खानुहुन्थ्यो है मम्मीले?
हजुर हजुर। अनि म खेती किसान पनि धेरै गरेँ। अनि त्यस्तै घर बनाउने काम गर्थेँ अनि अरूको कामहरू गर्थेँ, त्यसबाटै भाइ बहिनीलाई खुवाउने लगाउने गर्थेँ। मामुले हामीलाई कपडाहरू किनिदिनु हुन्थेन, आफूसँग सँगै हिँड्ने केटीहरूलाई दिनुहुन्थ्यो, तर हामीलाई दिनुहुन्थेन। अनि त्यस्तै गर्नुहुन्थ्यो, ऋणहरू कार्ने अन्त अन्तबाट। अनि
तपाईँलाई त ऋण पनि बोकाएर जानुभयो अरे मम्मीले है?
हजुर।
कति लगाउनु भयो मम्मीले ऋण चाहिँ?
लगभग बाबाको 8 लाख थियो। अनि बाबालाई क्यान्सर हुँदा लागेको 8 लाख थियो। अनि त्यो मैले धेरै तिरिसकेको थिएँ। अब मैले घर बनाउने काम सुद्धा गरेर पनि मैले होटलमा भाँडा समेत माझेँ। अनि त्यस्तो कामहरू गरेँ। मेरो होटलमा भाँडा माझ्दा महिनाको 4000 थियो तलब। त्यो पैसा मैले 1 रुपियाँ चलाउने थिइनँ। अनि त्यस्तो गरेर ऋणहरू धेरै घटाइसकेको थिएँ। फेरि मामुले त्यसमाथि नै 4-5 लाख थपिदिनु भयो। अनि अब त्यस्तो गर्ने अनि त्यस्तै धेरै कुराहरू।
कसरी तिर्नुभयो त्यति धेरै ऋण? 8 लाख थियो, 4-5 लाख मम्मीले छुट्टै लगाएर जानुभयो होइन, 12-13 लाख लगभग तिरिसक्नुभयो त अहिले?
हजुर हजुर। कहाँ छैन नि, अझै 4-5 लाख बाँकी छ। त्यही ऋणले गर्दा त घर जान पनि रोकिरह। अब घर जाने बित्तिकै साहुहरूले पैसा ल्याऊ, त्यो तेरो मम्मीले यस्तो गरेको उस्तो गरेको सबैले वचन लाउँछन् नि त। अनि त्यस्तै हो।
सबैले वचन लाउनुहुन्छ, अझै 4-5 लाख ऋण तिर्न बाँकी छ होइन।
हजुर हजुर
धन्न यत्रो 8-9 लाख त तिरिसक्नुभयो,
हजुर। धेरै दुःख गरेँ जिन्दगीमा। अब मैले गर्न बाँकी भएको काम कमै होला।
सबै गर्नुभयो।
हजुर।
अब तपाईँ छोरी मान्छे पनि होइन, अहिले यदि आमाले कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने केही भन्न मन लाग्छ मम्मीलाई, आमालाई?
त्यस्तो केही लाग्दैन। अब उहाँलाई पहिला पनि मैले जे जस्तो गरेर हिँडे पनि घरमा आउनु भने जस्तो भने आमा बुवा भएको जस्तो हुँदैन। अब अरू बेला जे जस्तो भए पनि दसैँ तिहारमा याद आउँछ नि त। अनि त्यस्तो
दसैँ तिहारमा कहाँ जानुहुन्छ? एक्लै घर बस्नुहुन्छ कि कहीँ कतै जानुहुन्छ कि?
कति नि जान्न म त्यस्तो घुमेर त्यता यताउता साथीहरूसँग रमेर घुमेर हिँड्दिनँ कहिले पनि। किनकि म आफूलाई चाहिँदो खर्च मात्रै गर्छु, ओभर खर्च गर्दिनँ। अनि कतै नि जान्न। अब भाइ बहिनीलाई चाहिँ राम्रै मनाउन दिन्छु, आफू चाहिँ दसैँ तिहार मान्दिनँ।
मान्नुहुन्न है?
हजुर
पक्कै पनि दर्शकबिन, उहाँले आफ्ना वेदनाहरू, आफ्ना पीडाहरू सुनाइरहँदा आँखाभरि आँसु ल्याउनु भएको छ। त्यो आँखाभरि आँसु ल्याएर झार्दै गर्दाखेरि साँच्चीकै यो मन भक्कानिएको छ। उहाँका यो वेदना सुन्दा, उहाँको यो व्यथा सुन्दा 10 वर्षदेखि आज 19 वर्ष हुँदासम्म पनि त्यो 4 भाइ बहिनीको लागि यति धेरै सङ्घर्ष गर्नुभएको छ कि हामीले कल्पना पनि गरेका हुँदैनौँ। एउटा छोरी मान्छे अनि त्यो सानो उमेरको मान्छे, अझ छोरी मान्छे भन्दा पनि त्यो सानो 10 वर्षको उमेरको मान्छेले त्यसरी घर हाल्ने काम गर्न जानु, समाजको त्यति धेरै कुराहरू सहेर बस्नु, छरछिमेकले त्यति धेरै खेदो खन्दा पनि आफू पछाडि नहटेर आज यहाँसम्म आइपुग्नु साँच्चीकै साहसपूर्ण काम गर्नुभएको छ बहिनी। धेरै अगाडि बढ्नुहोला, ठुलो मान्छे बन्नुहोला। तपाईँको आँखामा आँसु हामीले देख्न सक्दैनौँ, तपाईँ रुनु हुँदैन, तपाईँ अलिकति बलियो भएर अगाडि बढ्नुपर्छ होइन। तपाईँको आँखाभरि आँसु देखेँ, मलाई साँच्चीकै कस्तो पिर लागेर आयो होइन।
हजुर।
आमाको कुराहरू गर्दा त्यो आमाले दिएका पीडा, छरछिमेकले दिएका पीडा धेरै सम्झिनु भयो अहिले। खास के कुराले यति धेरै टच गर्यो, रुन थाल्नुभयो अहिले?
होइन, मैले रुन म पहिलादेखि म धेरै अहिले 2-3 वर्ष अगाडि मैले अब म रुन्न भनेर बसेको मान्छे, जति रुनु म पहिल्यै रोइसकेको हो, जति हार खानु पहिल्यै खाएँ, अब म हार खान्न भनेर बसेको मान्छे हो। किनकि अब मामुलाई सम्झिँदा चाहिँ अनि त्यस्तै हुन्छ।
मामु भन्ने बित्तिकै ठ्याक्कै के कुराको याद आउँछ?
त्यस्तो खासै सम्झिनु मन लाग्दैन। अनि हजुर, अरू कसैले सोधिहाल्यो भने पनि किन सोधिहाल्यो जस्तो लाग्छ।
सम्झिनै मन लाग्दैन है,
अब साथीहरू हुन्छ नि त कतै, अब तिम्रो बाबा मम्मी कहाँ यताउता सोधिहाल्यो भने पनि म त्यो ठाउँबाट बरु जुरुक्क उठेर हिँड्छु, तर म त्यो हजुर, म त्यो शब्दहरू फर्काएर बस्दिनँ।
केही बोल्नुहुन्न है। खास अब 10 वर्षको उमेरमा अझ विशेष गरी मैले अघि पनि भने पढ्ने लेख्ने उमेर हो, खेल्ने उमेर हो, साथीभाइसँग घुमफिर गर्ने होइन, घरको काम अलिक कमै गर्ने हो होइन। तपाईँ त धेरै काम गर्न थाल्नुभयो, खेल्ने पढ्ने त कम गर्नुभयो होइन, पढ्न पनि छाड्नुभयो।
हजुर।
कस्तो अवस्था आइसकेपछि पढ्न चाहिँ छाड्नु भएको थियो तपाईँले?
मैले बाबा बितिसकेपछि पनि पढ्थेँ। म अरूको महिना दिनमा 22-23 दिन, धेरमा 25-26 दिन हाजिर हुन्थ्यो भने मेरो 5 दिन 6 दिन, धेरैमा 8-9 दिन हाजिर हुन्थ्यो। त्यही कारणले 8 कक्षा चढेपछि फेल भएँ। अनि स्कुल जाँदा नि स्कुल मेरो रोराङमा घर हो, अनि त्यहाँदेखि 2 घन्टा जानुपर्छ स्कुल। अनि मामुले कहिले खाजा खाने पैसाहरू पठाउनु हुन्थेन, कापी कलम किन्ने पैसाहरू दिनुहुन्थेन। त्यो उसै पनि म पढिरहेको थिएँ। अनि त्यस्तै स्कुल गएर आइसकेपछि खानाहरू हुन्थेन, अनि यस्तो काम गर उस्तो काम गर भन्ने त्यस्तो व्यवहार गर्नुहुन्थ्यो। अनि पछि फेरि पढ्न पनि दिनु भएन। अनि त्यसपछि पढाइ नै छोडेँ। अनि मैले छोड्ने बित्तिकै फेरि भाइले पनि छोड्यो। त्यतिखेर भाइ 6 पढ्दै थियो, फेरि भाइले पनि छोड्यो। अनि दुई बहिनीले छोड्यौँ। अनि त्यस्तै त्यही कारणले छोड्यो, मामुकै कारणले पढाइ छोडिदिएँ।
है, मामुकै कारणले पढाइ छाड्नुभयो। अहिले सोच लाग्छ होला यदि मम्मीले राम्रोसँग हामीलाई हेरचाह गरेको भए, बाबा भइदिएको भए मैले राम्रोसँग पढ्थेँ होला, अझ ठुलो मान्छे बन्थेँ होला, त्यस्तो पनि सोच आउँछ होला होइन?
हजुर। अब त्यस्तो कल्पना त भइहाल्छ नि, यदि बाबा मम्मी भएको भए अरू जस्तो आफ्नै दोवाने साथीहरू कलेज हिँड्छन्, अब अन्य ठाउँ घुम्न जान्छन् नि त, अनि त्यस्तो कल्पना चाहिँ हुन्छ।
है, कहिलेकाहीँ घुम्न जान मन लागेन?
लागे पनि तर गइनँ। त्यस्तो आफ्नो इच्छा आकाङ्क्षामा भाइ बहिनीको इच्छाहरू हेर्थेँ, उनीहरूलाई खुसी पार्थेँ।
भाइ बहिनीको इच्छाको अगाडि आफ्नो इच्छा सबै माया मारिदिनु भयो तपाईँले।
हजुर। हजुर।
सारा जीवन नै भाइ बहिनीको लागि सुम्पिनु भएको छ। पक्कै पनि यो काम सराहनीय काम गर्नुभएको छ। तपाईँका यी हौसला दिनका लागि ती शब्दकोशका ती शब्दहरू पनि कमी पर्छन्। तपाईँ ठुलो मान्छे बन्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। अझै भर्खर त 19 वर्षकै हुनुभएको छ होइन। भोलिका दिनमा त्यो भाइ बहिनीलाई आजसम्म त हार्नु भएको छैन भनेपछि भोलिका दिनमा त पक्कै हार्नु हुँदैन होला होइन।
हजुर। हजुर। पहिला म अब त्यति धेरै दुःख गर्न नसक्दा त त्यति धेरै दुःख गरेँ भने अब दुःखदेखि डराउँदिनँ जस्तो लाग्छ।
अब त जसो तसो जसरी भए पनि म अगाडि बढेरै छाड्छु, जसरी पनि गर्छु भन्ने लाग्छ हो।
हजुर। हजुर। आफ्नो सपनाहरू अधुरा भए पनि भाइ बहिनीको पुरा गर्ने, अनि अब आफ्नो जस्तै भए पनि भाइ बहिनीलाई आमा बुवाको कमी नहोस्, कम नहोस्, उनीहरूलाई जति सक्दो माया दिने, उनीहरूको सपना पुरा गरिदिने, इच्छा आकाङ्क्षामाथि कमजोर नहोस् भन्ने तर्क लाग्छ।
त्यो सानो बहिनी तपाईँको जो अहिले 7-8 वर्षको हुनुभएको छ होइन, उहाँलाई 1-1.5 वर्षकै उमेरमा आमाले छाडेर जानुभयो होइन।
हजुर। हजुर।
आमा गइसकेपछि आमा जब बालबच्चालाई त 5 वर्षसम्म दुध खुवाउनु पर्छ भनिन्छ होइन, त्यो सानैमा छाडेर जानुभयो, के खुवाएर पाल्नुभयो त्यो सानो नानीले कहिले सोध्नु भएन त्यति बेलामा चाहिँ?
हजुर। हजुर।
अहिले त अझ अलिकति बुझ्न थाल्नु भयो होला होइन, त्यति बेला चाहिँ मम्मी भनेर कतिको खोज्नुहुन्थ्यो, त्यति बेलाको पल कसरी सम्झिनुहुन्छ
हजुर। खोज्थ्यो, तर खोजे पनि अब त्यति साह्रो मैले त्यति मामुलाई त्यति खोज्नेसम्म गरिनँ, किनकि उसलाई जति सक्दो आफूले गरेँ, आफै आमा जस्तो बनेर स्याहारेँ, आफूले हुर्काए बढाएपछि अब खानै खुवाएँ। त्यतिखेर अब केही थिएन, अनि खानाहरू खुवाउने गर्थेँ, अनि अलिअलि बढ्यो।
है?
हजुर।
पक्कै पनि जति गर्नुभएको छ निकै राम्रो काम गर्नुभएको छ अहिलेसम्म। साँच्चीकै अघि पनि भने मैले 10 वर्षको उमेरमा पढ्ने लेख्ने उमेर, काम गर्न नसक्ने उमेर हो।
अर्कैको चालले बाबा गयो क्यान्सरको कालले पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन खोजेको सोझी ठानेर, हाय हाय फसाउन खोजेको सोझी ठानेर।
पक्कै पनि आफ्नो जीवनमा जे भयो त्यही कुराहरूलाई शब्दमा टिपेर गीत गाउनुभयो होइन। धेरै गीतहरू गाउनुहुन्छ यस्तो आफ्नो जिन्दगीका मेल खाएका गीतहरू होइन। जो मान्छे अझ दुखी हुन्छ, जसले धेरै सङ्घर्ष गरेको हुन्छ, उसले आफ्नो जिन्दगीमा जति धेरै सङ्घर्ष गरेका छु ती कुराहरूलाई नै शब्दमा उतारेर, कापीमा उतारेर गीत सङ्गीतहरू गाउने गर्नुहुन्छ, कथा बनाउने गर्नुहुन्छ होइन। धेरै गीतहरू यस्तो आफ्नै जिन्दगीमा घटेका शब्दहरू लेख्नु भएको छ?
नै म त्यस्तो लेख्दिनँ, किनकि म त्यो पल नै सम्झिन चाहन्न, त्यही भएर म लेख्दिनँ। कहिले कसो दोहोरीहरूमा एकल भाकाहरू गाउँदा चाहिँ गाउँछु, तर त्यस्तो लेख्ने चाहिँ गर्दिनँ, किनकि म त्यो पलै सम्झिन चाहन्न, त्यही भएर।
सम्झिन चाहनुहुन्न है।
हजुर।
पक्कै पनि त्यो पल सम्झिनु लायकको पनि